त्यो पर्सनल कुरा पनि हो, त्यो पर्सनल कुरा चाहिँ को हो त्यो भन्नुपर्छ जस्तो लाग्दैन, किनभने दादाले आफ्नो लागि
आँचल थापा।
आप जोडी।
के तपाईँहरूको चाहना चाहिँ के छ त? यो आप जोडी रियल भइदियोस् भन्ने चाहना छ कि छैन?
यसो हो क्या, अब हामीले बिहे गर्ने होइन।
ए हजुरको फेभरेट कलर लाइट ग्रिन हो, त्यही भएर।
Thank you. मलाई चाहिँ ग्रिन मनपर्छ भनेर।
युवा स्टार पल शाह, त्यस्तै गरी उहाँका शुभचिन्तक, विशेष गरी फ्यानहरू भनौँ, उहाँहरू चाहिँ राजधानीभन्दा बाहिरबाट पलजीलाई एक खालको हौसला प्रदान गर्नको लागि आउनु भएको छ। यहाँ सबैलाई सम्पूर्ण टिममा स्वागत छ।
धन्यवाद।
अनि अब तपाईँहरू को को कहाँ कहाँबाट आउनुभयो, यताबाट छोटो मिठो परिचय र तपाईँ चाहिँ पल शाहको के कारणले गर्दा फ्यान भनेर पनि भनिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ जमुना हो। म चाहिँ काठमाडौँबाटै हो, भक्तपुर नगर। अनि मलाई उहाँको फिल्महरू सबै मनपर्छ। अनि त्यही भएर
फिल्म बाहेक के मनपर्छ पलजीको?
ह्यान्डसम हुनुहुन्छ।
ओके।
स्माइल।
नमस्ते, मेरो नाम चाहिँ एन्जिला दाहाल हो। म चाहिँ यहीँ भक्तपुर सुनारबाट छु। म चाहिँ एकदम पलजीको एकदम फ्यान हो। म चाहिँ उहाँको स्माइलमा एकदम फिदा नै छु।
Thank you.
Thank you.
नमस्ते, म रश्मि लामा वीरगन्जबाट। उहाँको फ्यान भन्नाले उहाँको स्माइल मलाई एकदमै मनपर्छ र फिदा सङ सुनेपछि झन् फिदा नै भयो।
मेरो नाम काजल दाहाल, म भक्तपुर सोडालबाट। म चाहिँ उहाँको फ्यान, उहाँको हरेक मुभीहरूलाई फलो गर्दै आएर होइन, उहाँको जुन मुभीहरूमा त्यो एक्टिङहरू जति लेभल अप भइरहेछ नि होइन, त्यो सबै, अनि त्यसपछि सङहरू पनि त्यस्तै राम्रो राम्रो, अनि एकदम ह्यान्डसम पनि हुनुहुन्छ। त्यही नै हो, उहाँको पर्सनालिटीहरू सबै राम्रो छ। एउटा बेस्ट भनेको चाहिँ उहाँ चाहिँ फ्यानहरूसँग आफूले जति सक्दो टाइममा चाहिँ एकदम मजाले बोलिदिनुहुन्छ, त्यही नै ठुलो कुरा हो।
यतापट्टि।
नमस्कार, म निरज कुमार पटेल, अर्को नाम गाउँले। दादाको फ्यान हुनु कारण, ए मेरो घर वीरगन्ज पर्सा जिल्ला। दादाको फ्यान हुनु कारण सङ्घर्ष हो, अनि तराईतिर जानुहुन्छ, मधेसतिर जानुहुन्छ, त्यो पनि एउटा अर्को फ्यान हुनु पुग्नुको कारण त्यो पनि।
Thank you.
म कृष्ण शाह। दादाको चाहिँ फ्यान हुनुको सबभन्दा पहिलो कारण त्यो एक्टिङ भइहाल्यो, त्यसपछि उहाँ ह्यान्डसम हुनुहुन्छ त्यो भन्नै पर्दैन। अनि त्यहाँ फ्यानहरूसँग जति इन्ट्रेक्ट गर्नुहुन्छ नि अरू एक्टरहरू गर्नुहुन्न, त्यो सबभन्दा बढी मनपर्ने भनेको।
यतापट्टि।
नमस्ते, म चन्दन गुप्ता वीरगन्जबाट। दादाको मेरो एउटा के कुरा मनपर्छ, इगो नामको त्यो चिज हुन्छ नि, त्यो छँदै छैन। म एक्टर हुँ, यो सानो हो, तिन भाइहरू तिन कुरा गरौँ भेटौँ, त्यो नामको चिज छैन दादासँग। अरू एक्टर त अब के भनौँ, भेट्न त कुरै परको छोडौँ, त्यो त फोनमा कल गर्न नि मान्नु त्यही।
अरूलाई पनि प्रयास गर्नु।
अरू साथीहरू छन् नि त।
कुमार कुशवाहा वीरगन्जबाट। दादाको चाहिँ मतलब मलाई यो मनपर्छ कि उहाँमा मतलब हल्का एटिट्युड त्यति छैन, मतलब अरू हिरोहरूमा हुन्छ नि यति एटिट्युड छ भनेर, एकदम पनि एटिट्युड छैन होइन। अरूलाई माया गर्ने, सबैले मतलब हुन्छ नि गरिब धनी सबैलाई मतलब बराबर माया गरिदिने होइन। अनि चारैतिर घुमेर मतलब मधेस तराई हिमाल अब एकजुट पारेर होइन, त्यो हुन्छ नि अब फिल्मको प्रमोसन गर्ने, त्यो मलाई राम्रो लाग्छ होइन। अनि ह्यान्डसमको त कुरै छैन, लास्टै हुनुहुन्छ।
Thank you so much guys.
तिमी
मैले म सोधिहाल्छु पलजी होइन, उहाँले उठाएको कुरा होइन।
तपाईँ चाहिँ कहाँदेखि हो?
ए तिम्रो नाम भन न, के हो तिम्रो
नाम? सबैलाई थाहा छ मेरो नाम होइन। जस्तो यो सकिसक्यो, यहाँबाट यता
होइन, त्यहाँ यो
भन न, तिम्रो नाम के हो? नमस्कार गर, तिमी फ्यान हो कि होइन?
सो मधेसको कुरा उठाउनु भयो नि उहाँहरूले, के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हो, अब उसले भने जस्तै हिमाल पहाड तराई त अभियसली नेपाल तिनवटा प्रदेश मिलेर बनेको चिज हो होइन। अहिले चाहिँ प्रदेश त्यसै भएको छ, तर हिमाल पहाड तराई चाहिँ भएर नै बनेको। र अहिले अब जहाँ पनि अब हुन्छ नि नेपाली नेपालीमा पनि अब हुन्छ नि त्यो अलिकति फाइट पर्ने हुन्छ नि, त्यसलाई अब डिभाइड एन्ड रुलको हुन्छ नि त्यो कुराहरू हुँदैछ क्या। अब यो मधेस भनेको यो हो, पहाड भनेको यो हो, तराई के अरे हिमाल भनेको यो हो भनेर चाहिँ त्यो एउटा कुरा आएको छ नि त। सो त्यो चाहिँ नहोस्, हामी एउटै नै हौ भन्नलाई चाहिँ म फिल्मको पब्लिसिटी मात्रै होइन, म खाली टाइममा पनि म निक्लिन्छु कि। कहिले म माथि मुस्ताङतिर गइरहेको हुन्छु, कहिले म जनकपुर जान्छु, यत्तिकै सिराहा सप्तरीहरू महोत्तरी जान्छु, म होइन गएर बस्छु, उहाँको दाजुभाइहरूसँग भेट्छु। सो त्यही हो, अलिकति हुन्छ नि त्यो रिलेसन चाहिँ मजबुत होस् भन्नलाई मात्रै म त्यस्तो गर्छु कि खासमा चाहिँ जान्छु म।
ठिक छ, आराम हुन्छ।
कुरा त्यही हो।
ल, मेरो नाम चाहिँ उत्सव रसाइली।
मलाई पनि
चक्कु चक्कु।
पलजी चाहिँ मन पर्न थालेको छ, राम्रो हुनु होइन,
ए मन पर्न थालेको छ।
नो मनपर्छ मलाई होइन। म पनि फ्यान भन्दा पनि हामी त एक खालको सहकर्मी हिसाबले काम गरिरहेको छौँ होइन।
ए ओके,
र अर्को कुरा, पलजीको धेरै फ्यान फलोवर्स हुनुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा, र यसरी प्रत्यक्ष पनि यस्तो चाहिँ कमै फ्यानहरूले पाउनुहुन्छ होला, यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्ने, एक खालको मित्रता आदान प्रदान गर्ने होइन।
हजुर हजुर।
तर तपाईँलाई चाहिँ कस्तो प्रकारको फ्यान मनपर्छ अथवा फ्यानको के बानी चाहिँ मनपर्छ?
अनि मलाई फ्यानको बानी भनेको सबभन्दा पहिला सपोर्ट गर्नुहुन्छ उहाँहरूले होइन, र ब्लाइन्डली उहाँले चाहिँ ट्रस्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ क्या, त्यही नै हो सबभन्दा मलाई चाहिँ मनपर्ने कुरा चाहिँ। र बुझिदिनुहुन्छ मेरो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ उहाँहरू। जस्तो यो बेला म बिजी हुन्छु, यो बेला मलाई फोन नगर्नु, यो बेला फोन गर्नुहोस्, र यो बेला चाहिँ यस्तो गरौँ, सपोर्ट गरौँ, कहिलेकाहीँ चाहिएको हुन्छ नि त सपोर्ट उहाँहरूको पनि। सो त्यो बेला चाहिँ जस्तो सजेस्ट गर्नुहुन्छ उहाँहरूले, म कति सोध्छु होइन, के गर्दा ठिक हुन्छ, के गरौँ भन्ने हुन्छ, कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ प्रब्लम भइरहेको हुन्छ त्यो माहौलमा होइन यो। सो त्यही हो, त्यो सबै सपोर्ट पाइरहेको छ। एउटा फ्यामिली भएको छ हाम्रो, फ्यान क्लब छ हाम्रो होइन, एउटा फ्यामिली भयो क्या हाम्रो, नयाँ फ्यामिली भएको छ। सो त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
ओके, अहिलेसम्म पलजीको त्यस्तो कुनै डाई हार्ट हुनुहुन्छ जो चाहिँ अलिकति त्यो के भन्छ त्यो नो डाई हार्ट हो, तर धेरै धेरै डाई हार्ट हुनु पनि राम्रो होइन जस्तो मलाई लाग्छ होइन।
अनि हामी चाहिँ के हो त?
त्यो मर्छु अथवा यस्तो तपाईँले गर्नु भएन भने यस्तो गरिदिन्छु भन्ने खालको फ्यान भेटाउनु भएको छ?
होइन अहिले सबै जस्तो उहाँहरू पनि डायरेक्ट फ्यान नै हुनुहुन्छ होइन, तर बुझ्ने मैले भने नि त
डाई हार्ट तर डाई नै हुने खालको भेट्नु भएको छ।
त्यस। अनि पहिला चाहिँ हुनुहुन्थ्यो, म जस्तो त्यो हनी बनी अनि कोहोला त्यो आउँदाखेरि चाहिँ जस्तो दार्जिलिङदेखि बुटोलदेखि चाहिँ उहाँहरूले चाहिँ त्यो हुन्छ नि, त्यो फर्स्टमा चाहिँ एकदमै हुन्छ नि हात काट्ने पनि हुन्थ्यो। सो मैले सबलाई प्रत्येक इन्टरभ्यूमा चाहिँ यो राम्रो होइन, यो राम्रो होइन, त्यस्तो गऱ्यो भने चाहिँ म बोल्दैन थिएँ मसँग भनेर त्यो फकाइ फकाइ चाहिँ अब सबैले उहाँहरू बुझ्नु भएको छ। सो जे भने त्यो मान्नुहुन्छ उहाँहरूले चाहिँ।
जस्तो अघि तपाईँले पनि भन्नुभयो भने तपाईँ सुटमा भइरहेको हुन्छ होला, कतिपय ठाउँमा कल रिसिभ गर्न असम्भव हुन्छ, च्याट गर्न असम्भव हुन्छ, बेलुका राति सुट गऱ्यो थकाइ लागेर सुतेर हुन्छ, नबोलिदिँदाखेरि उनीहरूलाई चित्त दुख्ने भन्ने डर हुन्छ होइन। त्यस्तो खालको सम्झौता पनि नबुझ्ने खालको पनि त्यस्तो।
त्यो छ छ छ त्योहरू चाहिँ छ एकदमै म्याक्सिमम्, त्यो पनि म्याक्सिमम् त्यो छ होइन। कति हुन्छ नि अब सिधै गाली गर्ने होइन, त्यस्तो त्यो उहाँ फ्यान त भन्दैन मैले, उहाँ जस्तो दर्शकहरू हुन्छ क्या, रेस्पोन्स गरेन भने मुखै छोडेर तँ तँ भनेर गाली गर्नुहुन्छ क्या, के हो तँ भन्नुहुन्छ।
रेस्पोन्स गर्न भने गाली गर्ने।
अब फेरि मैले चाहिँ रिप्लाई गरिदिएँ भने ए यो त रिप्लाई आयो त यो पनि फेक हो भन्नुहुन्छ होइन। सो त्यो चाहिँ कति फ्यानहरूले चाहिँ बुझ्नुहुन्न त्यो कुराहरू चाहिँ, तर मसँग बुझ्ने बुझ्ने फ्यानहरू छ, मसँग बुझ्ने फ्यामिली छ, सो खुसी लाग्छ।
ओके, तपाईँ समग्र आफ्नो शुभचिन्तकहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ एउटा पल शाहको नाताबाट?
सबभन्दा पहिला त thank you so much यो सपोर्टको लागि होइन। र एउटा मेन कुरो फ्यामिली भन्नु भनेको एकदमै ठुलो कुरा हो क्या। दुश्मन बन्न इजी छ, तर आफ्नो परिवार बन्न र बढ्न र बन्न चाहिँ एकदम गाह्रो चिज हो। सो जस्तो मैले भन्छु रगतको नाता केही छैन क्या, तर माया एउटा फ्यामिली बन्यो क्या, परिवार बन्यो। सो यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँहरूप्रति होइन, र अझै जति हुन्छ जो भेट्न पाएको छैनौँ हामी, सो सम्पूर्णलाई thank you so much for your support and love भन्न चाहन्छु।
ओके,
पलजीलाई मैले फेसबुकको कुरा गरेँ, फेक आइडीले कतिको सताउँछ?
एकदमै फेक आइडीले धेरै सताएको छ होइन। अब भर्खरै पनि मलाई हिजो मात्रै एउटा मेसेज आएको थियो, ए हो, जस्तो एकजनाको बोयफ्रेन्डले मलाई मेसेज गर्नुभयो के पल यस्तो यस्तो किन यस्तो मेसेज पठाएको भनेर जे पायो त्यो उहाँले चाहिँ अलिकति नराम्रो कुराहरू लेखेर पठाउनु भएको छ।
मलाई पनि फ्रेन्ड रिक्वेस्ट आएको थियो, त्यही भएर
र मेरै प्रोफाइल, मेरै नाम पूर्ण विक्रम शाह अनि ब्राकेटमा पल शाह नै सेम मेरो जे छ त्यही हुन्थ्यो क्या, तर त्यो सबै फेक आइडी हो त्यो होइन।
ए
मैले भने विश्व तपाईँ र म कुरा गरेको चाहिँ मेरो रियल अकाउन्ट हो, त्यो चेक गर्नुहोस् एकचोटि त्यो हो कि भनेर पछि अब होइन, तर उसको गर्लफ्रेन्डसँग गएर चाहिँ म होइन कि।
गर्लफ्रेन्डसँग गरेको चाहिँ होइन,
सो एकदमै यो फेक अकाउन्टले धेरै नै गाह्रो पारेको छ होइन। अब कसरी
होइन, एकदम नराम्रो नराम्रो होइन, जस्तो अब हाई हेलो नै नभनिकन होइन, सिधै डाइरेक्ट अब नराम्रै क्या, एकदम त्यो हेर्नै नसकिने म्यासेजहरू डाइरेक्ट पठाउने रहेछ होइन।
अप्रोच गर्दो रहेछ कि।
हाम्रोमा पनि त्यस्तै भएको थियो क्या, दादा हामीसँग फ्रेन्ड हुनुहुन्थ्यो होइन, अनि त्यसपछि एकजना चाहिँ हाम्रै त्यतै नजिकैको दिदीलाई चाहिँ म्यासेज आएको रहेछ, ए मैले त्यसलाई ब्लक गर्दै रहेँ क्या, अनि कस्तो अब चित्त दुखेन त्यसलाई ब्लक गर्दै भनेपछि त अनि रिस उठ्यो होइन। अनि उहाँको आइडी हामीले आफैले चलाएर हेऱ्यो, अनि त्यसपछि हेरेपछि अब थाहा छ नि त दादाको कुन आइडी चाहिँ फेक होइन भनेर, अनि हेरेको, अनि केही नभनिकन त्यस्तो म्यासेज आएको त अब अनि उहाँलाई पनि भनिदिएको क्या, एकदमै नराम्रो म्यासेज गर्ने धेरै छ, एउटा मात्रै होइन दुई तिनवटा धेरै छ त्यो आइडी त।
र त्यो अकाउन्टको हुन्छ नि होल्डरलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ गर्दै नगर्नुहोस्, एकदमै इलिगल कुरा यो चाहिँ होइन। सपोर्ट गर्नु छ भने गर्नुहोस्, तर सपोर्ट गर्नु छैन मलाई म मन पर्दैन भने चाहिँ यो फेक आइडी खोलेर दुरुपयोग चाहिँ नगरौँ भन्छु प्लिज होइन।
दुरुपयोग नगर्नुहोस्, सदुपयोग मात्रै गर्नुहोस्।
त्यही हो।
र तपाईँहरूलाई म एउटा मात्रै क्वेसन सोध्छु। अब पलजीले कति धेरैजना मोडल अथवा एक्टरसँग स्क्रिन सेयर गर्नुभएको छ होइन, तपाईँहरूले चाहिँ पालै पालो भन्नुहोस्, पलजीको स्क्रिनमा चाहिँ को बेस्ट कपाल लाग्छ, कोसँग चाहिँ एकदम जोडी राम्रो हो जस्तो लाग्छ?
पालै पालो भन्नु एक एकजनाले।
म भन्नु ए ओके, उहाँबाट
काजलजी भने पनि हुन्छ।
मलाई प्रकृति श्रेष्ठ।
प्रकृति, ओके।
प्रकृति श्रेष्ठ, ओके।
आँचल शर्मा।
मलाई चाहिँ रिलको जोडी चाहिँ सबै नै पर्फेक्ट नै लाग्छ।
होइन, एकजना चुज गर्नु।
भन्न पाएँ।
पाइन्छ, किन पाइँदैन होइन? रियलमा अब जो हुनुहुन्छ त्यही भइहाल्नुहुन्छ। रिलमा चाहिँ अब त्यो त मेरो कुरा होइन, दादाको कुरा हो होइन, उहाँको त्यो पर्सनल कुरा पनि हो। त्यो पर्सनल कुरा चाहिँ को हो त्यो भन्नुपर्छ जस्तो लाग्दैन, किनभने दादाले आफ्नो लागि पर्फेक्ट जो हुन्छ त्यही खोजिरहनु भएको छ होला। र त्यही हो, रिलको जोडी चाहिँ दादाले जोसँग गरे पनि एकदमै राम्रो
ओके, तपाईँलाई?
आँचल शर्मा।
आँचल।
तपाईँलाई?
स्क्रिनमा मनपर्ने भनेको सबभन्दा अहिले नेपाली इन्डस्ट्रीमै हिट आप जोडी।
आँचल।
आँचल।
तपाईँलाई?
मलाई आँचल
ओके, के तपाईँहरूको चाहना चाहिँ के छ त? यो आप जोडी रियल भइदियोस् भन्ने चाहना छ कि छैन?
यसो हो क्या, अब हामीले बिहे गर्ने होइन।
अलिक ह्यान्डसम लाग्छ भनेर होइन?
ह्यान्डसम त उहाँलाई मान्नु पऱ्यो नि त।
मनपर्छ।
आँचल मन पर्ने।
तर लेडिजहरू कोही त मेरै भइदियो भन्ने चाहना छ कि छैन तपाईँहरूलाई?
उहाँ हाम्रो दादा हो, दादा।
दादा भने सक्यो।
अब तपाईँहरूले के केही उपहार स्वरूप केही पनि अब चाहिँ
गिफ्ट केही सरप्राइज ल्याएको छ भने
पहिला केक काटौँ।
पहिला केक काट्न पहिला।
र उहाँहरू चाहिँ अब कति दिन भयो तपाईँहरू काट्नको?
हामी आएको आज 7 दिन।
हामी
7 दिन भयो।
यताको 7
यसको लागि चाहिँ एक्सट्रिमली सरी होइन, किनभने
एक हप्तादेखि तपाईँहरू प्रतीक्षारत हुनुहुन्थ्यो।
पछि रात भन्दा नि टाइम फिक्स भएको थियो। हामी घुम्ने नै
आएको, एक हप्ता पहिला आएर बसिरहेको छ।
ठिक छ, अब केक काट्छौँ हामी। फर्स्टमा चाहिँ
दामी छ।
यसलाई पनि निकालौँ।
फोटो प्रिन्ट गरेर
ओके, वाउ, यसलाई निकालौँ।
यसो के हो यो लाइट ग्रिन थियो?
ए हजुरको फेभरेट कलर लाइट ग्रिन हो, त्यही भएर।
Thank you. मलाई चाहिँ ग्रिन मनपर्छ भनेर। कस्तो राम्रो है।
के भनेर के विस गरेर? के विस गरेर? पल्दा पल्दा।
ल नि त त्यो त।
Happy होइन, पल्दा पल्दा।
birthday.
Happy day, happy day, happy day, happy day, happy day, happy day, happy day. ल दादा आफै बनाउनु।
पल्दिँदै पर्छ।
त्यस्तै यता यता यता। ल कालिन्चोक।
Thank you so much for coming guys.
Kalinchowk.
लागिरहेको।
हलाउनु। हलाएपछि आउँछ। रमाइलो है।
फर्स्टाउनुपर्छ।
टिसु दिनु न, टिसु।
मैले नसकाएर हो कि त्यहाँनिर भनेर।
अस्तिको बदलाले बदला तिमीलाई।
हामी यहाँ
उडाउँदैछौँ हामी हिउँ पार्दैछौँ।
यहाँ भक्तपुरमा
ल।
खादाको सट्टामा अलि उपयोगी चिज ल्याइदिनु पऱ्यो क्या अबदेखि।
सस्तै रहेछ, सस्तै पर्छ।
एउटा मात्रै लिएर आऊ क्या।
Thank you.
अब नेक्स्ट टाइम आधी मात्रै।
Thank you so much. Thank you.
बुके दिनु नि।
सबजनाले छुनु होला।
दादा छोपिनु भयो।
धन्यवाद धन्यवाद।
Welcome.
पहिला केक काट्ने कि गिफ्ट दिइराख्ने?
होइन, पहिला केक
केक काटौँ, केक काटौँ।
मात्रै खाइहालौँ।
खाएपछि गर्ने।
खानै हतार छ।
पेट पूजा पछि।
राईको मान्छे खाने
माछा।
ऊ पोखरीबाट।
के ल्याएको छ? Love from fans out here. Okay, ल कहाँदेखि काट्नु?
यो
पहिला कसलाई?
पहिला काजललाई। उमेरको हिसाबले सिनियर कुन हिसाबले?
She's coordinator.
फेरि एउटा महिलालाई।
एउटा महिला फेरि।
मान्नु परेन त्योहरूले।
निरज, मैले बुझेँ तिम्रो किन ब्रेकअप हुँदैछ भनेर। तिमी गलत बाटोमा छौ।
कृष्ण यता
उसलाई अगाडि
अगाडि आउनु छ उसलाई। एनी how होला अब फेरि मिल्छ।
मिठो छ।
थोरै खानु, अहिले खानु पर्यो।
एउटाले चाहिँ एउटा दिन्छ।
अब के गर्ने त उपाय?
मिठो छ के? उहाँ रातो थाके।
दादाको फेभरेट कलर
भर्खर ग्रिन भने होइन उहाँको?
दुवै।
म त दाले पहिला
सबै दाइ अब किन हतार? ग्रिन भएर सकिन्छ त, अर्कोलाई हुन्छ टी सर्ट अब।
आज सबैजनाबाट खानु है त।
छैन।
ओके, अब उपहारहरू तपाईँहरू हस्तान्तरण उहाँलाई।
गर्नुहोस्। होइन, हामी खाइहाल्छौँ आफ्नै।
पछि खानु।
फ्रेम पछाडि।
पल उमेरको ए के अरे उसको उमेरको हिसाबले छ।
सिनियर छ नि त।
सबभन्दा कान्छो म हो यहाँ।
म पनि हाइटमा।
त्यही नजिक।
मिठो रहेछ यार।
हामी पनि खुवाइदिन्छु नि त।
खोलेर दिनुहोस्।
ल।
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 के भएको त्यहाँ अब?
निकाल्यो हुन्छ।
स्केच कसले गर्नुभएको यो?
यो बनायो।
निरज खोलिदेऊ त्यो।
उता काट्दैन?
काट्न
बिस्तारै।
ओ वाउ।
अर्को खोल्नुहोस्।
कस्तो राम्रो यार। कस्तो गरेको स्केच?
तपाईँ राम्रो कि फोटो स्केच राम्रो। उहाँको नाम चाहिँ
स्केच देखाइदियो। स्केच।
यो घरको कुन द्वारमा राख्नुहुन्छ?
म यो मुख्य द्वार।
मुख्य द्वारमा।
मुख्य द्वारमा राख्नु।
यो चाहिँ होइन, यो गिफ्ट चाहिँ युकेमा बस्नुहुने होइन, अब म नाम मेन्सन नगर्नु भन्नुभएको छ, हजुरलाई थाहा छ।
युके भाषा।
ए अँ, मलाई कल गर्नुभएको थियो हिजो।
अब नाम चाहिँ नलिनु, नाम चाहिँ नलिनु।
नाम
एकजना महिला पात्र
उहाँलाई टेन्सन के सबैभन्दा बढी टेन्सन उहाँलाई नै। मलाई 12 बजी पनि कल गरिरहनु।
अब के छ त भन्नु।
खोलेर।
मिल्छ है?
ल खोलौँ खोलौँ। निरज खोलिदेऊ, त्यो सजिलो हुन्छ। अर्को गर।
Thank you तपाईँलाई।
एकदम बहुमूल्य जस्तो लाग्यो यार।
बहुमूल्य छ।
मिल्दैन।
मिल्दैन, मिल्दैन, दादाको लागि हो।
तर उत्सवलाई मिल्छ जस्तो लागेको छ। उत्सव यो राख ल।
म लिन चाहिनँ ल।
हेर्नु त एक दानी हुनुहुन्छ उहाँ।
ऱ्यापर दिनुभयो।
मैले लिन चाहिनँ।
घडी हो।
त्यो सस्पेन्स हो। गिटार चाहिँ देखाउनलाई मात्र हो।
गिटार घडी।
त्यो सोपिस हो।
बजाउन मिल्ला?
हेराउनले मात्र गिटार हो।
ए होइन।
Good luck.
Ganesh.
Surprise रहेछ यो पनि। सरप्राइज हो यो पनि।
Thank you, thank you.
अब अर्को खोल्नुहोस्। अर्को
नरौँ न, के के होला?
पिलो।
त्यहाँ चाहिँ पक्कै पनि लत्ता कपडा हुन्छ।
लत्ता कपडा हो।
पिलो।
मुटु, कसको मुटु हेर्नुहोस्?
सबैको।
सुशान्त पनि त लत्ता कपडामै पऱ्यो नि।
वाह।
पुरै मुटु आयो पल्टीलाई। I love you.
सबैले।
सबैले त होइन।
सबैले।
तपाईँले? मुझे तपाईँको कुरा।
त्यतै राख्नु यो त।
त्यतै राख्नु।
यो कपमा चाहिँ
ठाउँमा देखाइदिए I love you.
Cup रहेछ पनि।
ए कप विथ फोटो।
कपमा के छ भनेपछि ए उसले वीर विक्रम 2 रे।
यो वीर विक्रमको लागि।
भनेपछि तपाईँहरूलाई अहिले आएर वीर विक्रम 2 को फोटो मन परेको छैन त?
अहिले पहिलाको पनि छ।
अरू केही छ? अर्को
एउटा चाहिँ छ।
ओके, गिफ्टै गिफ्ट छ आज।
गाडी मगाइदिने बेलामा गिफ्ट हालेर।
एउटा
भयो त, thank you.
यसमा के हो र? घडी।
ओ
यो कसको हो?
अब तपाईँ अर्को
दादाकै।
घडी निकालेर लाउनुहुन्छ।
ल लगाइहाल्छु है।
हो, दुईटामा लाउनु न।
ल
हुन्छ हुन्छ।
लाएर हामीलाई देखाउनु पर्छ।
ल ल, स्योर स्योर, thank you.
Final gift, ठुलो गिफ्ट
फाइनल हो?
फाइनल।
ओ
र यो फाइनल गिफ्टमा के छ?
पक्कै पनि तस्बिर हुनुपर्छ।
तर
ओ वाउ, ल यो चाहिँ राम्रो लाग्यो है धेरै।
ह्यान्डसम दादा।
पलजी, यो तस्बिर तपाईँले कहाँ खिच्नु भएको थियो?
पोखरामा।
पोखरा प्रोमोको बेला।
पोखरामा खिच्नु भएको थियो।
तर बनेछ काठमाडौँमै बनेछ, काठमाडौँमा।
बनेछ।
ल एकदम राम्रो छ। अरू केही छ बाँकी तपाईँहरूको मुखबाट?
ल।
Thank you so much.
ल पलजी, अन्त्यमा छोटो मिठो उहाँहरूले यति धेरै उपहार सहित तपाईँलाई माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सधैँ भयो, म एकदम थ्याङ्कफुल छु उहाँहरूसँग होइन, किनभने एउटा फ्यामिली बन्नुभएको छ। सो यो फ्यामिली अनि यो हाम्रो यो माया, यो सपोर्ट चाहिँ सधैँ रहिरहोस् होइन। मैले गर्न सक्ने म गर्छु, तपाईँले गर्नु तपाईँ गर्नुहोस्, यही नै हो। विश्वास गर्नुभएको छ मलाई, मैले तपाईँलाई विश्वास गर्छु होइन, माया गर्छु मैले, तपाईँले गर्नुहुन्छ मलाई। सो यो माया, यो सपोर्ट सधैँ होस्, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so